हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले कूटनीतिक पहललाई तीव्रता दिइरहेको छ। सभामुख देवराज घिमिरेले अरब संसदका अध्यक्षलाई विशेष अनुरोध गर्दै पत्र पठाएका छन्, जसमा नेपाल र अरब लीगबीचको सौहार्दपूर्ण सम्बन्धलाई स्मरण गर्दै विपिन जोशीलाई सकुशल स्वदेश फर्काउन सहयोग पुर्याउने अपील गरिएको छ। यस्तै परराष्ट्र मन्त्री आरजु राणा देउवाले इरानी विदेश मन्त्री सैयद अब्बास इराक्चीसँग संवाद गर्दै हमाससँग वार्ता गरी विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी छन्। इरानी विदेश मन्त्रीले हमासका अधिकारीहरूसँग अब हुने बैठकमा यस विषयलाई प्राथमिकताका साथ उठाउने आश्वासन दिएका छन्। नेपाल सरकारले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि कतार र इजिप्ट सरकारसँग पुनः आग्रह गरेको छ। कतार र इजिप्टले इजरायल हमास वार्तामा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको हुँदा नेपाल सरकारले उनीहरूलाई प्राथमिकताका साथ आफ्नो अनुरोध पुर्याएको हो। नेपालका लागि इजिप्टका राजदूत नुहा हमदी अहमद अल्गेबलीसँग परराष्ट्र मन्त्री देउवाले शिष्टाचार भेट गर्दै इजिप्ट सरकारलाई विशेष पहल गरिदिन आग्रह गरिन्। यस्तै नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग पनि फोन सम्पर्क गरेर नेपाल सरकारले विपिनको रिहाईका लागि सहयोग गर्न अपील गरेको छ। यसअघि नेपाल सरकारले कतारका राष्ट्रपतिसँग समेत विपिन जोशीको रिहाईका लागि पहल गर्न अनुरोध गरेको थियो। नेपाल सरकारको यो निरन्तर कूटनीतिक प्रयास प्रशंसनीय देखिए पनि यसको परिणाम कति प्रभावकारी हुने भन्ने समयले देखाउनेछ। इजरायल हमास युद्धविराम सम्झौतापछि हमासले अन्य कैदीहरू मुक्त गरिरहेको सन्दर्भमा नेपाल सरकारले आफ्नो नागरिकका लागि अन्तर्राष्ट्रिय समुदायसँग विशेष पहल मागेको छ। नेपालले विश्व राजनीतिमा तटस्थ कूटनीतिक नीति अपनाउँदै आए पनि आफ्ना नागरिकहरूको सुरक्षाका लागि सक्रिय रूपमा लाग्नुपर्ने आवश्यक छ। इजरायल र नेपाल बीचको श्रम सम्बन्धी सम्झौता अनुसार नेपाली विद्यार्थीलाई अध्ययनसहित रोजगारीका लागि इजरायल पठाइन्छ, तर सुरक्षा दृष्टिले यस्तो कार्यक्रम पुनरावलोकन गर्नुपर्ने देखिन्छ। उनका परिवार तथा सम्पूर्ण नेपाली नागरिक अहिले उनको सकुशल रिहाईको प्रतीक्षामा छन्। नेपाल सरकारले आफ्नो प्रयासलाई अझ प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय स्तरमा पहल गर्नुपर्ने देखिएको छ। नेपाल सरकारले भविष्यमा आफ्ना नागरिकको सुरक्षाका लागि स्पष्ट रणनीति बनाउनु पर्ने र आपतकालीन अवस्थाका लागि पूर्व तयारी गर्ने दिशामा अघि बढ्नुपर्ने खाँचो रहेको छ।